Welcome back. यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ, which is brought to you by Nabil Bank. 1:18 गइसकेको छ श्रोता। नेपालगञ्ज, धनगढी र पोखरामा रहनुभएका मेरा प्यारा प्यारा साथीहरू, यहाँले हामीहरूलाई 101.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। नेपालभरि नै यहाँले हामीलाई 96.1 को तरङ्गबाट सुन्न सक्नुहुनेछ भने विश्वभर रहनुभएका तमाम साथीहरू, यहाँहरूले हामीलाई radiokantipur.ekantipur.com मार्फत सुन्न सक्नुहुनेछ। सानो मिठो एउटा एक्सपिरियन्स सेयरिङ गर्न मन लाग्यो, स्पेसली हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा हाम्रो यो डोमेस्टिक प्लेन ल्यान्डिङ हुने ठाउँबाट बाहिर, यानि कि एन्ट्री गेटमा जब तपाईँहरू नेपालका विभिन्न ठाउँहरूमा घुम्न जानुहुन्छ तर फर्केर प्लेनबाटै काठमाडौँ झर्नुभयो भने बाहिर ट्याक्सी यति धेरै देख्नुहुन्छ। अनि के अचम्म लाग्छ भने टेलिभिजन रेडियोहरूले यति धेरै हुन्छ नि सरकारलाई घचघचाउनको लागि रिपोर्टहरू बनाउनु भएको छ, त्यही पनि कार्यान्वयन भएको छ जस्तो मलाई लाग्दैन। किनकि आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ हामी आफ्नो लगेज बोकेर सर र गेटबाट बाहिर निस्क्यो, त्यहाँपछि ट्याक्सी ड्राइभर आउनुहुन्छ बथानमा अनि भन्नुहुन्छ ल 500 रुपियाँमा 800 रुपियाँमा म तपाईँलाई पुऱ्याइदिन्छु, यानि कि मिटर राखेको भ्यालु नै भएन। त्यसैले पनि कार्यक्रम मार्फत मैले यो कुरा यहाँलाई सेयरिङ गर्न अत्यन्तै जरुरी ठाने, किनकि हामी आफै सचेत हुनुपर्छ र मिटर राखेको र नराखेको कामै भएन नि त। जब मौखिक रूपमा नै 800 रुपियाँ दिनु म तपाईँलाई सातपट्टि पुऱ्याइदिन्छु, 200 रुपियाँ दिनुहोस् एयरपोर्टको भित्रबाट बाहिर गेटसम्म आएको 200 रुपियाँ भनेर इत्यादि कुराहरू मैले सुनेको थिएँ। त्यसैले एकचोटि हामी सबैजनालाई विचार गर्नुपर्छ र सरकारले पनि यसो विचार गर्नुपर्छ भन्दै आजको पहिलो श्रोता लिन चाहन्छु कार्यक्रम के छ नेपालमा। हेलो, ओके, 5541905 यदि यहाँहरू नयाँ साथी हुनुहुन्छ भने कल गर्न सक्नुहुनेछ र 5541906 रेगुलर साथीहरूले कल गर्न सक्नुहुनेछ। 905को लाइनतर्फ लाग्न चाहन्छु। ओके, 906तिर। हेलो, हेलो,
हेलो, नमस्कार, गुड आफ्टरनुन।
नमस्कार, शुभ नाम? शुभ नाम यहाँको?
म जेनु बान्ता बोल्दैछु भोजपुरबाट।
रेणु बान्तवा भोजपुरबाट। के छ हालखबर रेणु?
जेनु बान्ता चाहिँ हो।
ओ सरी, जेनु बान्तवा, के छ खबर यहाँको?
हजुर, मेरो खबर ठिकै छ, राम्रै छ भन्नुपर्छ। तपाईँको के छ?
एकदम गुड छु म त। अनि तपाईँहरूकोतिर कतिको चिसो बढेको छ आजकल?
हाम्रोतिर हिजो पानी परेर चिसो बढिरहेको छ भन्नुपर्छ हौ।
अनि तातो तातो लुगा लाएर चट्ट हातमा चिया खाँदै रेडियोको मजा लिँदै हुनुहुन्छ।
हजुर, पक्कै पनि भन्नुपर्छ।
ओके, सो जेनु, बिसाइड रेडियो सुन्ने अरू के गर्नुहुन्छ यहाँ?
अरू त अब त्यतिकै हो, घरेसी काम गऱ्यो, बस्यो, यसो मिडियाहरू सुन्यो, त्यही हो भन्नुपर्छ हौ।
ओके, त्यति नै भन्नुपर्छ हौ। यो मलाई पूर्वेली टोन एकदमै मनपर्छ।
हजुर,
कहिलेकाहीँ म पनि हौ के साह्रो भएको कि भनेर म भन्छु कि होइन, अनि मान्छेहरूले चाहिँ मलाई कमेन्ट गर्नुहुन्छ पूर्वबाट हुनुहुन्छ हो ब्रो तपाईँ?
हो र?
होइन ब्रो, म त पूर्वबाट होइन नि भनेर भन्छु।
हजुर
तर मेरो पूर्वमा मलाई धेरै माया गर्ने साथीहरू छन् चाहिँ म डेफिनेटली भन्छु। के कसो जेनुलाई आज कुन चाहिँ गीत सुनाउन सक्छु?
हजुर हजुर। अझ मलाई लोक भाका छ है।
लोक भाका?
हजुर।
आज हामीसँग त्यति साह्रो लोक भाका छ जस्तो त मलाई लागेन।
खै खै लोक भाका टाइपको मैले सुनिरहेको थिएँ।
नैनीताल भन्नुभएको तपाईँले हो?
हजुर हजुर
अभय एन्ड the steam इन्जिन्सबाट यो चाहिँ खास भने कभर सङ हो। Abhaya and the Steam Engines it's नेपालको one of the leading female rock band.
हजुर हजुर
Vocalist female हुनुहुन्छ, अरू सबैजना मेल हुनुहुन्छ। एन्ड यो गीत तपाईँले मात्र 5जनालाई डेडिकेट गर्न सक्नुहुन्छ।
हजुर। मात्र पाँचजनालाई सुनाउनु पर्दा खसे त तपाईँलाई अनि टेन्सन मित्र केएफएम अल इन्डिया टिमलाई नै यो गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि केही पाँचजना साथीहरूले यो सङ सुनाउनु पर्दा हिजो मात्र पपुलर एफएमको डीको बर्थडे थियो, उहाँलाई बिलेटेड ह्याप्पी बर्थडे थियो भन्न चाहन्छु।
ओके,
अनि यता सन्तोष लिम्बू हुनुहुन्छ तेह्रथुमतिर, राई आनु हुनुहुन्छ, आशिका लती राई आनु, अनि जो जति त्यति बेला प्रोग्राम सुनेर बस्नुपर्छ सम्पूर्णलाई भन्छु के।
अनि सकियो। राइट, उहाँ हुनुहुन्थ्यो जेनु बान्त, उहाँ हामीलाई पूर्वदेखि कल गर्दै हुनुहुन्थ्यो। यहाँले नि कल गर्न सक्नुहुनेछ श्रोता साथीहरू, 5541905। यदि यहाँहरू for the first time call गर्दै हुनुहुन्छ भने यो लाइनमा कल गर्न सक्नुहुनेछ र 5541906को लाइनमा हाम्रो रेगुलर साथीहरूले कल गर्न सक्नुहुनेछ। एन्ड मेक स्योर लाइक गत हप्ता कल गर्नुभएको हाम्रा साथीहरू जस्तै सन्तोष लिम्बू, सुमन कटुवाल, विपना राई, राजकुमार माझी, रेनिसा र सोमेश, वरुण चञ्चले, रिमजी, कृपया आज यहाँहरूले कार्यक्रम सुनेर मात्र साथ दिनुको निम्ति अनुरोध गर्दै यतिखेर चाहिँ जेनु बान्तवाजीले रिक्वेस्ट गर्नुभएको गीत, this is from Abhaya and the Steam Engines and the song entitled Nainitala, one of my favorite hits right here coming away on Ke Chha Nepal, brought to you by Nabil Bank.
Well, welcome back, welcome back. This is Station of the Nation, Radio Kantipur Radio राष्ट्रको 1:32 गइसकेको छ श्रोता। अनि स्टुडियो यानि कि पुलचोक ललितपुर वरिपरि चाहिँ एकदमै चिसो छ। I don't know about your places, यहाँको ठाउँमा कतिको चिसो तातो हुँदैछ खबर गर्नुहोस्। अनि 5541905 यदि पहिलो पटक कल गर्दै हुनुहुन्छ भने यो लाइनमा कल गर्न सक्नुहुनेछ र 5541906 हाम्रो रेगुलर साथीहरूले कल गर्न सक्नुहुनेछ। कार्यक्रमलाई प्रायोजन गरेको छ नोबल ब्याङ्कले। बोल्दैछु यहाँको प्यारो साथी पर बोल्ने Robin is the man with the music. आजको दोस्रो कलर म लिँदैछु 905को लाइनतर्फ। हेलो हेलो हेलो, नमस्कार
हेलो, नमस्ते दाइ।
नमस्कार नमस्कार। तपाईँको शुभ नाम, your good name please?
Rehangma Rai.
Rihangma Rai. यो 905को लाइनमा फेरि तपाईँले कल गर्नुभएको रहेछ।
अनि दाइ तपाईँले अघि 905 दिनुभयो नि त, अहिले 906।
I'm very very रेनिसाजी रेनिसाजी रेनिसाजी, तपाईँले लास्ट विक पनि कल गर्नुभएको थियो। I'm very sorry for that. So on that note फेरि पनि हामी प्रयास गर्दैछौँ 905मा for the first time call गर्दै हुनुहुन्छ भने यो लाइनमा कल गर्नुहोस् र 906मा हाम्रो रेगुलर साथी, बट मेक स्योर लाइक गत हप्ता कल गर्नुभएका साथीहरूले चाहिँ कृपया आज कार्यक्रम सुनेर साथ दिनुहोस्, किनकि चिसो चिसो पनि छ, चट्ट लाएर चिया खाँदै रेडियोको भोल्युम ठुलो बनाउँदै आज आनन्द लिएर बस्नुहोस् न है, कति मजा आउँछ। अहिले 905को लाइनमा फेरि प्रयास गर्छु। हेलो,
छ त हो त।
हजुर नमस्कार, शुभ नाम पाउन हजुर यहाँको?
हेलो, छ। नमस्ते, विराटचोक मोरङबाट समीक्षा लिम्बू।
समीक्षा लिम्बू, कहाँबाट भन्नुभयो?
विराटचोक मोरङबाट, तर छको लाइन हो त।
यो 6को लाइन पो हामीले पाएँ। ओके, एनिवेज हामीले 905को भनेको थिएँ तर 6कै दिनुभएछ, ल ठिकै छ। समीक्षाजी, अनि के गर्नुहुन्छ भन्नुहोस् न?
हजुर, म त्यतिकै आज घरैमा बसिरहेको छु है।
हजुर, अनि सुनाउनुहोस् कतिको चिसो तातो छ तपाईँहरूको वरिपरि?
हिजो बेलुकी बेलुकी चाहिँ हल्का हल्का पानी पर्ने जस्तो लागिरहेको थियो है, अनि आज चाहिँ घाम लागिरहेछ है हल्का।
हजुर,
त्यति अब मोरङमा खासै चिसो चाहिँ हुँदैन है।
त है, मोरङ कुन चाहिँ ठाउँमा हुनुहुन्छ यहाँ?
अब चिसो भएको बेला म विराटचोकमा छु।
विराट चोक त मलाई त्यति याद भएन, मोरङको कहाँनिर पो म उर्लाबारी त मोरङमै पर्छ होइन?
उर्लाबारी हाम्रोदेखि लगभग 1 घन्टा लाग्छ।
ए लगभग टाढै हुनुहुँदो रहेछ, दमकबाट अलि माथि होला तपाईँ।
म होइन, म इटरी अगाडि छु।
ए इटरी अगाडि, इटरीको त मलाई ओसन पार्क याद छ। अनि त्यहाँनिर हामी विराटनगर जाने बेलामा एउटा कस्तो राम्रो त्यो हाँस टाइपको हुन्छ नि, हाँसको गेटमा यति ठुलो मूर्ति टाइपको एउटा कति राम्रो घर थियो। वा, त्यो घर सम्झिने बित्तिकै अहिले पनि मनमा आनन्द आउँछ कि वाह कस्तो दामी घर भनेर।
म इटरी, मेरो इटरीदेखि लगभग 15-20 मिनट गाडीमा लाग्छ।
नजिकै रहेछ लगभग, इटरीवासी भन्दा पनि केही फरक नपर्ला।
इटरीमा तिर विराटचोक हो, बेलबारी अलिक वरतिर हो।
हजुर, अनि अहिले पढ्दै हुनुहुन्छ, काम गर्नुहुन्छ, के गर्नुहुन्छ यहाँ?
होइन, म अब विवाहित हो, म घरेसी काम गर्छु, बस्छु, खान्छु है।
है कति मजा छ।
अनि कहिले कहिले रमाइलो गर्छु, घुम्न जान्छु है।
घुम्न जाने ठाउँहरू इटरीमा कहाँ कहाँ छ सुनाउनुहोस् न।
इटरीमा तालतले, ओसन पार्क, गोकुलम्बी, अनि यता बेताना हाम्रो बेलबारी साइडमा। अनि त्यति नै, हामी खासै टाढा जाँदैनौँ। टाढा टाढा गयो भने नमस्ते झरना उता धेरै टाढ जान्छ।
नमस्ते झरना हाम्रो धरानबाट माथितिर होइन र?
हजुर हजुर हजुर
वा, नमस्ते झरना भन्ने बित्तिकै बल्ल तल्ल याद भयो। धरान जाँदाखेरि चाहिँ नमस्ते झरना भयो, त्यहाँबाट अझै माथि माथि म पाखरी बाससम्म पुगेको थिएँ एकचोटि।
हजुर हजुर हजुर। हामी त्यतिकै यताउति यहाँदेखि चाहिँ नजिक पर्ने त्यति। अनि अब पूर्वतिर उतै गयो भने झापाको त्यो चिया बगानतिर यताउति नजिक पर्छ हाम्रो
झापाको एकदम यो काकरभिट्टा साइड भन्दा अलिकति यतापट्टि एउटा यस्तो राम्रो ठाउँ थियो, चिया बगान पनि एकदम राम्रो थियो, एउटा जङ्गलै जङ्गल थियो, जङ्गलभित्र एउटा पिकनिक स्पट थियो।
चिया बगान है।
त्यो चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ हाम्रो विराटनगर त होइन, विराटनगर यतापट्टि पऱ्यो भनेपछि हाम्रो यो अस्ति भर्खर मात्र अलिकति कर्फ्यू लागेको एरियाको नाम भन्नुहोस् त।
होइन होइन, यता बिर्तामोड,
बिर्तामोड, राइट। बिर्तामोड एरियाबाट अलिकति त्यो हाट बजार लाग्नेबाट साइड हुँदै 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 गएपछि एउटा जङ्गल आउँदो रहेछ, त्यहाँनिर ठुलो पोखरी पनि रहेछ।
बिर्ता एकदम दामी ठाउँ छ, एकदम दामी ठाउँ छ।
हजुर,
हजुर, एकदम दामी ठाउँ छ। जानुभएको?
गएको छु नि, त्यही भएर त सम्झिन कोसिस गर्दैछु। त्यहाँ फिसिङ गर्न मिल्दो रहेछ, अनि कति राम्रो झिल, झिल, that's call a झिल कि झिल, झिल नै भन्छ मेरो विचारमा।
हजुर हजुर, एकदम।
एनिवे समीक्षाजी एकदम खुसी लाग्यो। एन्ड आज यहाँलाई म कुन चाहिँ गीत सुनाउन सक्छु?
हजुर, मलाई नि त्यो लोकगीत थियो नि पश्चिमको गोरी गोरी
के भन्नुभयो रे?
लोकगीत थियो नि एउटा के अरे पश्चिमको।
पश्चिमको आज तपाईँले क्लिप सुन्नु भएको छ कि छैन झलकहरू?
सुनेको सुनेको आइएम सरीको छ।
I'm सरीको छ भन्नुभयो, उहाँ चाहिँ जानुभएछ, डेडिकेट नै गर्नु पाउनु भएन। Very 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 bad. Anyways, अब अर्को पटक फेरि पनि प्रयास गर्नु होला। के छ नेपाल हो कार्यक्रमको नाम। अब भने चाहिँ म तपाईँको लागि मैले आफै रोजेको एउटा गीत राख्न चाहन्छु, कहिले आऊ भन्ने गीतको बोल रहेको छ। यो चाहिँ रोहन जङ कार्कीको आवाजमा यहाँले पाउन सक्नुहुनेछ। सो एन्ड यसमा शब्द सङ्गीत रहेको छ सरस्वती श्रेष्ठको र यसमा सङ्गीत रहेको छ श्रीमान थुलुङको। गीतको बोल रहेको छ कहिले आऊ भन्ने। एन्ड यो गीत म यहाँहरूलाई सुनाउँदैछु कार्यक्रम के छ नेपालमा, right here on Radio Kantipur. यस कार्यक्रमलाई प्रायोजन गरेको छ यहाँहरूकै प्यारो ब्याङ्क नोबल ब्याङ्कले। बोल्दैछु रबिन। एन्ड 55 41 905को लाइनमा आज के कस्तो गाह्रो भइरहेको छ, 906 मात्र मैले दुईचोटि लिएको छु। 55 41 905मा दुईचोटि डेफिनेटली लिन्छु। यतिखेर भने के छ नेपाल ब्रट बाई नोबल ब्याङ्कमा आवाज यहाँले पाउन सक्नुहुनेछ। रोहन जङ कार्कीको कहिले आऊ भन्ने गीतको बोल, शब्द रहेको छ सरस्वती श्रेष्ठको भने म्युजिक रहेको छ यसमा श्रीमान थुलुङको। पोखराको ठिटोले गाउनुभएको यो गीत डेफिनेटली यहाँलाई मनपर्छ होला। So enjoy the song. Well, स्टुडियोको घरमा 1:45 गइसकेको छ। This is के छ Nepal coming to live only on simply the best station of the nation, Radio Kantipur, radio राष्ट्रको। नेपालगञ्ज, धनगढी र पोखराबाट यहाँहरूले हामीलाई 101.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। आफू पनि सुन्नुहोस् र अरूहरूलाई पनि सुन्नको लागि साथीभाइहरूलाई भन्नको निम्ति अनुरोध गर्न चाहन्छु हाम्रा तमाम प्यारा प्यारा साथीहरूलाई। यतिखेर म 905को लाइनतर्फ लाग्न चाहन्छु। हेलो हेलो,
हेलो नमस्ते।
नमस्कार हजुर, शुभ नाम यहाँको?
हेलो नमस्ते।
नमस्कार, यहाँको शुभ नाम?
म यता भोजपुरबाट बिनु साम्पाङ बोलिरहेको छु।
बिनु साम्पाङ। के गर्नुहुन्छ बिनुजी?
हजुर,
के गर्नुहुन्छ तपाईँ?
केही गर्दिनँ, त्यतिकै बसी बसाइ। अहिले चाहिँ यहाँ खेतमा बिटा लाउने कार्यक्रम भइरहेछ, अनि के अरे खाजा लगेर खेतालालाई जाँदै गरेको।
Wow wow wow. अनि के अहिले चाहिँ खास भने के चाहिँ रोपिरहनु भएको छ?
हजुर,
अहिले चाहिँ तपाईँको खेतमा के रोपिरहनु भएको छ कि धानहरू काट्दै हुनुहुन्छ कि?
धान काटेर बिटा लाउँदै गरेको।
ए ए ए ए ओके ओके। अनि घरमा गाई बस्तुहरू पाल्नु भएको छ कि छैन?
पालिराखेको छ, तर हामी आफै चाहिँ गर्दैन खेत चाहिँ, अरूले नै गर्नुहुन्छ। अनि धान बोक्ने खेतालाको लागि चाहिँ खाजा लगेर जाँदै गरेको।
अधियामा दिनुभएको?
हजुर
ओके, सिम्पल भाषा होइन? ओके।
हजुर, हजुरलाई त आउँदो रहेछ अधिया भन्नु पनि है।
म नि गाउँठाउँमा धेरै बसेको छु नि त, चितवन बसेको छु, पोखरा बसेको छु, धरानतिर एक दुई दिन बसेको छु, धेरै ठाउँमा बसेको छु नि त, अलिअलि ज्ञान त लिनै पऱ्यो नि। के कसो बिनु चाहिँ?
हजुर, हाम्रोतिर भोजपुरतिर पनि आउनुहोस् न घुम्नलाई अरे क्या।
आउने भनेको खै समयले मिलेको छैन, तर म डेफिनेटली हाम्रो एउटा सानो कार्यक्रम हुँदैछ पूर्वतिर, त्यतिखेर चाहिँ डेफिनेटली म एकचोटि आउँछु।
हजुर हजुर
भोजपुर भनेपछि हामीहरू भोजपुर यता यो धरान हुँदै माथि जाने होइन?
हजुर, धरान धनकुटा हुँदै भोजपुर।
हो हो, त्यही कुरा भन्न खोजेको। अनि बिनु चाहिँ गीत सङ्गीत कस्तो खालको सुन्नुहुन्छ यहाँ?
हजुर, गीत आज भन्नुभएको?
होइन, गीत सङ्गीत नर्मल्ली कस्तो खालको तपाईँ सुन्न रुचाउनुहुन्छ?
म त सबै नै मनपर्छ, तर आज चाहिँ जोनी जेन्टलमेनको बजाइदिनुहोस् न, जब जब तिम्रो साथ भन्ने।
जब जब तिम्रो साथ, तपाईँको साथमा कोही छ कि छैन?
त्यो त गीतले मात्रै भनेको नि, अब साथमा तपाईँ हुनुहुन्छ, रेडियो कान्तिपुर छ, अब मेरो साथीहरू सबैजना साथमै नि होइन र?
एकदम सही भन्नुभयो। अब 5जनाले सम्झिनुहोस् जसले चाहिँ तपाईँलाई एकदमै सम्झन्छ।
फर्स्टमा त हाम्रो रबिन दाको लागि भन्न चाहेँ,
Thank you very much Binu.
अनि welcome. अनि त्यसै गरेर हुनुहुन्छ कान्तिपुर सुनेर जो जतिले बसिरहनु भएको छ सबैजनालाई, अनि एकदमै हटली फ्रेन्डहरू हुनुहुन्छ, पदम कुलुङ हुनुहुन्छ, अनि सुमी बान्तावा, अनि अमृता राई दाई हुनुहुन्छ, चक्र बान्तावा राई, पविन मगर, रेनिसा राई, र जो जतिले मलाई बिनु साम्पाङ भनेर चिन्नुहुन्छ उहाँहरू सबैजनालाई अब बस्ने गीत सुनाउँदै अहिले चाहिँ हजुरबाट छुट्टिन्छु। नमस्ते, बाई।
नमस्कार बाबाई। उहाँ हुनुहुन्थ्यो बिनु साम्पाङ चाहिँ हामीलाई भोजपुरबाट फोन गर्दै हुनुहुन्थ्यो। यहाँहरूले नि कल गर्ने सोच राख्दै हुनुहुन्छ, फोन लागेन भने no worries, try try try, किनकि प्रयास नै सबैभन्दा ठुलो कुरा हो। प्रयास गर्दै नगरेको होइन भन्ने गीत पनि छ हाम्रो समृद्धिको, एकदमै मलाई मनपर्छ। तर यतिखेर भने बिनुजीले रिक्वेस्ट गर्नुभएको छ जोनी जेन्टलम्यान मुभीबाट एन्ड the song entitled जब जब सुनाउँदैछु। कार्यक्रम के छ नेपालमा, जसलाई प्रायोजन गरेको छ नोबल ब्याङ्कले।
निकै मिठो गीत पश्चात यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। कार्यक्रम के छ नेपाली यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा। 1:53। अर्को साथीतर्फ म लाग्न चाहन्छु 5541906को लाइनमा। हेलो हेलो,
हेलो दा, गुड आफ्टरनुन, नमस्कार अनि जय मातृभूमि।
हजुर, यहाँको शुभ नाम पाउन? हजुर,
हजुर, म प्रदेश नम्बर 1 झापाबाट एबिसी ताजप्रिया,
मैले सुनिनँ यहाँको नाम।
एबिसी ताजप्रिया झापा मेची नगरबाट है त।
ओके, एडिसीको मिनिङ के होला?
अझ बिन्दास चञ्चले,
ओ एबिसी अझै बिन्दास चञ्चले, कतिको जिन्दगीमा बिन्दास हुनुहुन्छ त?
एकदम बिन्दासै भन्नुपर्ने हुन्छ है अहिलेसम्म चाहिँ होइन।
हजुर
अब आगामी दिनहरू पनि यसरी नै एकदम बिन्दास हुनेछु भन्ने मैले चाहिँ के भन्नु त्यो तरिकाले चाहिँ अगाडि बढिरहेको छु भन्नुपर्ने हुन्छ त।
एबिसीजी, अनि लाइफमा अरू के के गर्नुहुन्छ त? कामहरू काजहरू पढ्दै हुनुहुन्छ?
लाइफमा भनेको अहिले विशेष त स्टडी हो होइन।
कतिमा पढ्दै हुनुहुन्छ?
अहिले ब्याचलर फोर्थ इयर हो होइन, यो लास्ट इयर भनौँ न अबको
कुन चाहिँ फ्याकल्टीबाट गर्दै हुनुहुन्छ यहाँ?
म्यानेजमेन्टबाट म।
म्यानेजमेन्टबाट। भविष्यमा के बन्ने एजेन्डा लिनुभएको छ?
हजुर, अब भविष्यमा त अब मेरो सब्जेक्टले पनि अलिकति ब्याङ्कसँग अलिकति रिलेटेड भएको कारणले होइन, ब्याङ्कमा चाहिँ जब गर्ने होइन, त्यस्तो चाहिँ एउटा चाहिँ बनाएको छु। कहाँसम्म सफल हुन्छ त्यो त थाहा छैन है, तर त्यसको लागि चाहिँ
अहिलेदेखि नै यसको प्रिपरेसन कतिको छ त यहाँको? लाइक अब ठुलै ब्याङ्कमा नभए पनि सानोतिनो सहकारी संस्थातिर नै आबद्ध भएर अलिअलि एक्सपिरियन्सहरू गेन गर्दै हुनुहुन्छ कि हुनुहुन्न?
अहिले विशेष त स्टडीमै त्यो गरिरहेको छु होइन। अब त्योसँग रिलेटेड अब त्यस्तो कम्प्युटरहरू चाहिँ क्लासहरू चाहिँ लिइरहेको छु होइन।
हजुर,
अनि त्यस्तो विशेष त अब कुनै त्यस्तो जब चाहिँ गरिरहेको छुइनँ। अब गर्ने यो लास्ट इयर सकाएर चाहिँ होइन गर्ने चाहिँ सोच बनाएको।
त्यहाँपछि त ब्याक टु ब्याक भनेपछि भविष्यको धनी मान्छेसँग म बोल्दैछु। एबिसी एकदम बिन्दास।
ओहो, त्यस्तो चाहिँ होइन है त। तर एउटा कुरा मलाई धेरै तपाईँदेखि धेरै खुसी पनि लाग्यो होइन।
भन्नुहोस् न के कुरा रहेछ?
अघि हाम्रो सायद होला समीक्षा लिम्बू हाम्रो मोरङ बिहारचोकको साथीसँग कुरा गर्दै जाँदाखेरि तपाईँले त झापाको झिर यता बिर्तामोडदेखि पूर्व होइन जङ्गलको बाटो हुँदै होइन त्यहाँ पुगेको कुरा गर्नु हो नि त, मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो कि होइन।
हजुर
त्यहाँ एकदमै यता के भन्छ झुलुङ्गे पुल अनि एकदमै त्यो पोखरीमा होइन।
हजुर हजुर, एकदम सही। हाम्रो त्यहाँनिर खास भने वृत्ता मोडबाट अलिकति उतापट्टि बुट्टाबारी भन्ने ठाउँ छन् होइन।
हजुर हजुर हजुर, ठ्याक्कै बुट्टाबारीदेखि हजुर हजुर यता उत्तर साइड जानुपर्ने हुन्छ होइन।
बुट्टाबारीबाट सरर भित्र पस्ने बित्तिकैमा त्यहाँनिर हाम्रो लिम्बू परिवारहरू हुनुहुन्छ, जसको चाहिँ घर ब्लू कलरको छ, ठुल्ठुलो है। अनि उहाँ चाहिँ हाम्रो हङकङमा चाहिँ हाम्रो कजन हुनुहुन्थ्यो, उहाँको कजन हुँदाखेरि विवाहमा पुगेको थिएँ एकचोटि, बस्ने भनेर 2 दिन गएको, तर वृत्ता मोड यानि कि पूर्वले छोड्दै नछोडेर लगभग 2 हप्ता बस्थ्यो ड्याङ्गै।
हजुर हजुर, वा हो र त्यो
त्यहाँपछि अनि मैले चान्सहरू पाएको घुम्नलाई, त्यहाँ मात्र नभएर हामी त उता के भन्छ अरे बोर्डर क्रस गरेर पनि हामी सिलगढी ठाउँसम्म पुग्यौँ।
यता पाका दुईटातिर ओहो सिलगढीतिर पनि पुग्नु भएको थियो।
मजाले पुग्यो, सिलगढी पुग्यौँ।
आहा, कति खुसी। हजुर,
दार्जिलिङ चाहिँ जान पाएन किनकि सिलगढीबाट दार्जिलिङ अझै 1 घन्टा लिन्छ अरे। अनि ओ 1 घन्टा लिन्छ, अब भयो बरु पछि आम्ला भनेर चाहिँ फर्क्यौँ। तर जे होस्, पूर्व is very nice for me, किनकि पूर्वबाट हामीलाई यति धेरै माया पनि गरिदिनुहुन्छ।
thank
त्यो मायाले गर्दाखेरि आज म यहाँ पनि छु, तपाईँहरूले सुनिदिनु भएको छ मेरो आवाज, त्यसको लागि thank you very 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 much.
एकदम हजुरहरूलाई एकदम पनि एकदमै म विशेष धन्यवाद दिन चाहेँ है। एकदम जोसपूर्वक एकदम धेरै भूभागहरू तपाईँले चाहिँ एकदम घुमिसक्नु भएको छ होइन। र विशेष त पूर्वको साइडबाट हाम्रो पूर्वाञ्चलमा जति पनि हाम्रा श्रोताहरू हुनुहुन्छ है प्रदेश नम्बर 1मा हाम्रो एकदमै माया हजुरलाई साथ एकदम निरन्तर रूपमा यसरी नै रहिरहनेछ।
हजुर हजुर हजुर
किनभने रेडियो राष्ट्रको रेडियो कान्तिपुर भनेको हाम्रो 24 घन्टाको साथी या भनौँ हर पल हरक्षणको साथी हो होइन।
हजुर,
तपाईँलाई सुनेर सल्लाह सुझाव पनि तपाईँलाई प्रतिक्रिया सँगै तपाईँहरूलाई चाहिँ नसुने हामी बस्न पनि सक्दैनौँ भन्नुपर्ने हुन्छ न।
त्यही त, तपाईँहरूको यति धेरै मायाको लागि एकदमै धेरै धेरै धन्यवाद, किनकि हामी पनि तपाईँहरूलाई एकदमै माया गर्छौँ है।
एकदम हामीहरू पनि एकदमै
एबिसीजी, आज कुन चाहिँ गीत सुनाउँदै यहाँलाई आज बाई बाई भनौँ भन्नुहोस् त?
त्यो हाम्रो कमल के खत्री होला है, I love you भन्नै सकिनँ भन्ने छ नि।
हाम्रो कमल छेत्री दाई।
हजुर, कमल छेत्री सरी, उहाँको गीत चाहिँ एकदम मलाई धेरै मनपर्छ र स्पेसली आज एकदमै तपाईँहरू क्लिप्समा पनि लिएर आउनु भएको छ है। त्यही भएर चाहिँ यो गीत सुन्न हुन्छ हुन्छ
हजुर, अब मात्र तपाईँले 5 जनालाई सम्झिनुहोस्, कसलाई तपाईँले I love you भन्न चाहनुहुन्छ?
हुन्छ। फर्स्ट त हजुर अनि हाम्रो रेडियो राष्ट्रको रेडियो कान्तिपुरलाई नै I love you I miss you भन्न चाहन्छु होइन। र यो सङ्ग सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। त्यसै गरी अहिले रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई सँगै मेरो स्पेसली 5जनालाई भन्नुपर्दा यही आउने 19 गते आजना मामु आशा ताजको चाहिँ बर्थडे परेको छ। मामुले चाहिँ स्पेसली एडभान्समै जन्मदिनको शुभकामनासँगै यो सङ्ग सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु भने साथी हुनुहुन्छ जलसरी राजवंशी, निर्दोषी नानु जानु हुनुहुन्छ। त्यसै गरी साथी हुनुहुन्छ अविनाश महल्ली र एट लास्ट भन्नुपर्दा साथी ममता घिमिरेलाई चाहिँ अब सङ्ग सुनाउन मजाले इन्जोय गर्नु होला भन्दै बिदा हुन।
नमस्कार, उहाँ हुनुहुन्थ्यो एबिसीजी। यतिखेर कमल छेत्री दाईका आवाजमा राख्दैछु I love you भन्न सक्दिनँ। साँच्चीकै साथीहरू, श्रोताहरू, यहाँलाई पनि साँच्चीकै मुटुदेखि नै I love you मिठो गीत सुन्नु है। वेल, 2 बजेको कान्तिपुर डायरी पश्चात यहाँलाई पनि फेरि पनि स्वागत गर्न चाहन्छु। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ। 2 बजेर 9 मिनट गइसकेको छ। नेपालगञ्ज, धनगढी र पोखरामा रहनुभएका साथीहरू 101.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। नेपालका अधिकांश क्षेत्रमा 96.1 तपाईँहरूको प्यार प्यार बोल्ने, तपाईँहरूलाई अति नै माया गर्ने र तपाईँहरूले नै एकदमै माया गर्नुहुने रेडियो स्टेसन रेडियो कान्तिपुरमा बोल्दैछु। Robin is the man with the music. 5541 905मा हाम्रो रेगुलर साथीहरूले कल गर्न सक्नुहुनेछ र 5541 906मा चाहिँ सरी 905मा चाहिँ हाम्रो नयाँ साथीहरूले कल गर्नुहोस् र 5541 906मा हाम्रो रेगुलर साथीहरूले कल गर्न सक्नुहुनेछ। लास्ट विक कल गर्नुभएका साथीहरू आज कार्यक्रम सुनेर मजा लिनुहोस्। चिसो चिसो समय छ हाम्रो पुलचोक एरियामा, तपाईँहरूको ठाउँमा कस्तो छ त्यो पनि सुनाउनुहोस् है। यतिखेर चाहिँ 905को लाइनतर्फ हामी लाग्छौँ। हेलो हेलो हेलो,
हेलो रबिन दाई नमस्कार।
नमस्कार, शुभ नाम पाउन हजुर?
हजुर म बालकुमार राई हो धरानबाट।
बालकुमार राई, के गर्नुहुन्छ बालकुमारजी?
हजुर म केही गर्दिनँ दाई, घरमै बस्छु त्यस्तै हो दाई।
पढाइहरू
हल्का पढाइ छ।
हल्का पढाइ छ भन्नाले कस्तो हल्का हल्का फुल्का वेट गरेर पढ्नु छ हो?
हजुर एकदमै अब भाषाहरू सिक्दै गरेको दाई।
ए, बाहिर जाने प्रयास गर्दै हुनुहुन्छ?
अब त्यस्तै त्यस्तै भन्नुपर्छ दाई।
कुन देश सोच छ त यहाँको?
इतिहास हो।
ओके, सकेसम्म राम्रो परामर्श लिएर मात्र एप्लाई गर्नुहोस् है, यही अनुरोध गर्न चाहन्छु।
ओके हुन्छ दाई, तपाईँसँग एकदमै कति बोल्न मन थियो है दाई, एकदम मजाले फर्स्ट टाइम फोन लगाएको, एकदम सो ह्याप्पी दाई, तपाईँको भोइस एकदमै स्विट लाग्छ कि दाई।
Thank you, thank you. एकदम मलाई नि तपाईँ जस्तो नयाँ नयाँ साथीहरूसँग बोल्न पाउँदा म नि दङ्गै परिरहेको छु है बालजी।
हजुर मलाई एकदमै आज एकदम खुसी लागेको छ दाई।
अनि तपाईँहरूको धरानको चहल पहल सुनाउनुहोस् न, गर्मी छ कि छैन आजकल?
धरानतिर एकदमै मजाले घाम लागिरहेछ, हिजो राति चाहिँ पानी पऱ्यो है, अनि त्यस्तै छ दाइ। अब चिसो चिसो पनि छ, अब घरि चिसो हुन्छ घरि गर्मी हुन्छ, त्यस्तै हो दाइ।
है? आजकल मौसम पनि चेन्ज छ, त्यसैले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। समस्त साथीहरूलाई मैले यहाँबाट भनिरहेको छु।
अनि त्यता चाहिँ कस्तो छ दाइ अनि केटिएमतिर? अनि
केटिएममा चाहिँ आज घामको अनुहार देख्न पाएका छैनौँ हामीहरूले। बिहान बिहान पानी परिरहेको थियौँ, स्टुडियोसम्म आउँदाखेरि यस्तो चिसो थियो, यस्तो चिसो थियो के भन्नु तपाईँलाई। अब जाडो मौसम सुरु भएको आभास आइरहेको छौँ। अलिकति क्लाइमेट पनि चेन्ज छ, हाँछ्युदेखि लिएर खोकीदेखि लिएर अलिकति लाग्ला लाग्ला जस्तो चाहिँ भइरहेछ। त्यही पनि तातो पानी खाएपछि चट्टै होइन, मरिच हालेर अझ।
ए एकदमै मौसमै त्यही हो नि त दाइ।
ओके हो नि। सो बालजी, आज म तपाईँलाई कुन चाहिँ गीत सुनाउन सक्छु?
मलाई त्यो वही झुमा झुमा जुकावाली भन्ने छ नि दाइ, त्यो फर्स्ट नम्बर सङ।
हजुर, हाम्रो प्रमोद खरेल दाईको आवाजमा।
हजुर एकदमै प्रमोद खरेल दाइको भोइसमा।
ओके, 5जनालाई सम्झिनुहोस् न त।
पाँचजना साथीहरू सम्झिनुबाट फर्स्टमा त दाइ हजुरलाई, अनि कान्तिपुर एफएम टिमलाई नै, अनि जति पनि साथीहरू कान्तिपुर एफएम सुन्दै हुन्छ मलाई सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु। अनि पाँचजना साथीहरू सम्झिनु पर्दा एकदमै प्यारो दाइ हुन्छ, केटिएमतिर हुन्छ गणेश थापा, उहाँलाई धेरै सम्झना दाइ भन्न चाहन्छु। अनि केटिएमतिरै हुन्छ रमेश सोहन दाइ, एकदमै प्यारो साथी हुन्छ लभली बाई प्रदीप श्रेष्ठ, अनि मोरङतिर हुन्छ गीता केसी लगायत धेरै साथीहरू, सबै साथीलाई भन्ने नमस्ते, टेक केयर, बाई बाई।
Alright, bye. उहाँ हुनुहुन्थ्यो बालकुमार राई, हामीलाई धरानदेखि कल गर्दै हुनुहुन्थ्यो। यहाँले नि फोन गर्न सक्नुहुनेछ 5541 905। यदि यहाँहरू for the first time call गर्दै हुनुहुन्छ भने यो लाइनमा कल गर्नुहोस् र 5541 906मा हाम्रो रेगुलर साथीहरूले कल गर्न सक्नुहुनेछ। म एकदमै सम्झिन चाहन्छु, म 2 दिन अगाडि चाहिँ पोखरा गएको थिएँ। Pokhara is one of my best place to hang out. एकदम रमाइलो भएको थियो। पोखरामा पनि त्यति साह्रो जाडो त देखिनँ, गर्मी चाहिँ देखेँ, त्यही पनि राति सुत्दाखेरि चाहिँ जाडोको आवाज चाहिँ डेफिनेटली भइरहेको थियो। म स्पेसली पोखरामा मैले सोचेको पनि थिएन, मुस्ताङबाट ल्याएको स्याउहरू पनि पाउँदो रहेछ। एकदम एकदम टेस्ट नै मैले लाइफमा मुस्ताङको स्याउ अहिलेसम्म खाएको थिएन, तर पोखरामा गएर यो सौभाग्य पाएँ। हाम्रो अङ्कितको मम्मीलाई पनि thank you very much भन्न चाहन्छु, यति धेरै गिफ्ट दिनुभएको थियो कि ओहो के भन्ने है। तर सकेसम्म हामीहरूले चाहिँ विषादी मुक्त हुन्छ नि, लाइक अब के के औषधिहरूको भन्दा हालेको भन्दा पनि नेचुरल फुडहरू खान पाउँदाखेरि अलि स्वस्थ फिल र अलिकति ह्याप्पी फिल पनि हुँदो रहेछ। समस्त श्रोताहरूलाई सम्झँदै एउटा मिठो गीत म राख्दैछु। रिक्वेस्ट गर्नुभएको थियो बालकुमार राईजीले, गीतको बोल रहेको छ ओइझुमा, आवाज पाउन सक्नुहुन्छ प्रमोद खरेलको, शब्द रहेको छ शीतलजीको र सङ्गीत रहेको छ अर्जुन पोखरेलको। अहिलेको लागि पनि यो मिठो गीत यहाँहरूको लागि। Welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल, 2:22 गइसकेको छ। I'm call Robin is the man of the music. In case भर्खरै मात्र रेडियो ट्युन गर्नु भइरहेको छ भने चाहिँ यहाँहरूले कल गर्न सक्नुहुनेछ। नम्बर थाहा छैन भने नो वरिज, 55 41 905। यदि यहाँहरू पहिलो पटक कल गरिदिनुहुन्छ भने यो लाइनमा कल गर्नुहोस् र 55 41 906मा चाहिँ हाम्रो रेगुलर साथीहरूले कल गर्न सक्नुहुनेछ। अनि मेक स्योर गत हप्ता तपाईँहरूले फोन गर्नुभएको छ भने चाहिँ आज नगरिदिनु होला र गीतका झलकहरू सुन्नु भएको छैन भने तपाईँहरूले डेडिकेट गर्न पाउन सक्नुहुने छैन। अन that note, यतिखेर म 906को लाइनतर्फ लाग्न चाहन्छु। हेलो हेलो,
नमस्ते दाइ,
नमस्कार हजुर, शुभ नाम यहाँको?
गीता लिम्बू तेह्रथुमबाट।
गीता लिम्बू तेह्रथुमबाट। हालखबर सुनाउनुहोस् न गीताजी।
सब ठिकै छ दाइ। हिजो जे ठुलो असिना पानी पर्यो, आज चाहिँ घाम लागिरहेछ भनौँ न दाइ। अनि केटिएमकोमा त चिसो जेस हिजोदेखि चाहिँ अलिकति बढेको फिल गरिरहेछौँ भन्नुपर्दा।
चिसो त छैन नि है? ओके ओके, तेह्रथुमबाट अलि माथि हामी गढीमाई जाने बाटो तेह्रथुमबाटै हो कि होइन? हो है।
गढीमाया भन्नाले
गढीमाई भन्नाले तपाईँ पूर्वमा बस्नु भएर गढीमाई थाहा छैन? सो ब्याड। ल ठिकै छ। आज कुन गीत सुनाउन सक्छु यहाँलाई?
मलाई हर्षदको सुनाइदिनु न दाइ।
हटसटको गीतको बोल भन्नुहोस् त ल।
हजुर, गीतको बोल मैले बिर्सिहालेँ।
ओके, म तपाईँलाई सुनाउँछु, 5जनालाई सम्झाउन सक्नुहुनेछ।
सबजनाले भन्नुपर्दा अहिले जति पनि साथीहरूले कान्तिपुर सुनेर बस्नुभएको छ सम्पूर्णलाई यो गीत सुनेर मजाले जाडोको समयमा नाच्नु होला भन्छु।
माया प्रेम हो गीतको बोल। अब माया प्रेमकै कुरा यो गीतले भन्दैछ। तपाईँले 5जनालाई सम्झिनुहोस्। अब 2जना त भन्नुभयो होइन, अब बाँकी भन्नुहोस् 3जना।
नै मैले दुईजना भनेको छैन, त्यो चाहिँ बोनसको हो दाइ।
ए बोनसको, ल सुरु गर्नुहोस् त्यसो भए। नम्बर 1।
अनि तपाईँलाई
ओके
पनि बोनसमै, तपाईँहरूले पनि बोनसमै पर्नुभयो होइन। अनि मेरो साथीहरू भन्नुपर्दा आरके दाई हुनुहुन्छ, त्यसपछि पदम कुलुङ धनकुटातिर, अनि
भन्नुहोस् भन्नुहोस्।
पूर्वी पञ्च, अनि जति पनि साथीहरूले मैले मसँग नामको लिस्ट छैन, सबै साथीहरूलाई सम्झिरहेको छु भन्दै नमस्ते बाबा दाई।
राइट, नमस्कार बाबा। उहाँ हुनुहुन्थ्यो गीता लिम्बुजी, तेह्रथुमबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। यहाँहरूले नि कल गर्न सक्नुहुनेछ 2:25 रेडियो राष्ट्रको रेडियो कान्तिपुरको तरङ्गबाट यहाँहरूले कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ। स्टुडियोको वरिपरि निकै चिसो चिसो भएको आवाज, तर नो वरिज, यो मिठो गीत सुन्दै म पनि वार्मअप हुन्छु, तपाईँहरू पनि डेफिनेटली यो गीत सुनेर मजा लिनुहोस् है। अहिलेको लागि भने चाहिँ यो मिठो गीत छ Maya Prem. It's coming away right here on Radio Kantipur. Well, that's right. This is Radio Kantipur, Radio Rashtrako 2:32 गइसकेको छ। And people around Nepalgunj, Dhangadhi and Pokhara, you can catch us live at 101.8 र नेपालका अधिकांश क्षेत्रमा 96.1 को तरङ्गबाट सुन्न सक्नुहुनेछ। It's your boy, तपाईँहरूको प्यारो परपर बोल्ने Robin is the man of the music. विभिन्न गीत सङ्गीतहरू आज म लिएर आएको थिएँ। लगभग अझै हामीसँग झलकमा रहेका गीतहरू बाँकी नै छन्। फटाफट फोन गर्नुहोस्, यहाँको कल हामी फटाफट लिनेछौँ। नम्बर रहेको छ 55 41 905। यदि पहिलो पटक कल गर्दै हुनुहुन्छ भने र 55 41 906 हाम्रो रेगुलर साथीहरूले कल गर्दै हुनुहुन्छ भने यो लाइनमा कल गर्न सक्नुहुनेछ। दिपक दाई, यतिखेर अर्को लाइनतर्फ लागौँ। हेलो हेलो,
हजुर दाइ नमस्ते।
नमस्कार। पछाडिको रेडियो अलिकति सानो गर्नुहोस् अथवा तपाईँ अलिकति रेडियोबाट पर जानुहोस्।
हजुर सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु। यहाँको शुभ नाम के पर्यो हजुर?
म इन्द्र खत्री बोलिरहेको हो झापाबाट।
झापाबाट महेन्द्र खत्री,
महेन्द्र होइन, इन्द्र। इन्द्र।
इन्द्र खत्री। इन्द्रजी, पानी त आज काठमाडौँमा मजाले पारिदिनु भयो, हिजो पूर्वतिर पनि पार्नुभयो कि भएन?
हजुर, पूर्वतिर अलि पार्न सकिरहेको छैन हो दाइ।
गर्मी भएर हो।
हजुर, तिमीको पलमा तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै रहिदिन सक्छु।
अनि के गर्नुहुन्छ यहाँ?
दाइ सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु। तपाईँको सुनाउनुहोस् न बरु।
एकदम राम्रो छ। म एकदम झापा यहाँ बल्डुवाको जामबाडी भन्ने गाउँमा छु दाइ। हल्का घाम लागिरहेको छ, पानी चाहिँ अलिक पार्न सकिरहेको छुइनँ हौ दाइ।
अह ल ठिकै छ। अनि भन्नुहोस् तपाईँ के गर्नुहुन्छ अरू बेला नर्मल्ली?
म त्यतिकै बसिरहेको छु हौ दाइ।
त्यतिकै बस्नुहुन्छ। ल ठिकै छ। इन्द्रजीसँग आज मेरो पहिलो पटक कुराकानी जस्तो मलाई लाग्छ।
होइन दाइ, झुटो बोल्न आउँदैन होइन मलाई। तपाईँसँग कुराकानी गरिरहेको थिएँ, तपाईँले बिर्सिनुहुन्न। अनि के भयो, अनि झापातिर घुम्न नआउने दादा हाम्रो घरतिर?
आउँछु नि हौ, आउँछु। झापाबाट स्पेसली मान्छेले घोङ्गे त खाँदैन, तर झापामा चाहिँ मैले घोङ्गे भेटाएको थिएँ, एकदम दामी वृत्ता मोडमा। होइन त्यो, होइन त्यो मलाई हजुर।
घुम्नु पनि थाहा छैन मलाई।
अनि त्यो हाम्रो झापातिर पाउने त्यो भक्का भक्का हो के भन्छ यस्तो
भर्खर भर्खर यस भर्खर बिहान बिहान चियासँग खाने हो क्या चोबेर।
तर बिहान बिहान चियासँग होइन, हामीले चाहिँ के भन्छ चटनीसँग खाथ्यो, खोर्सानी पिनेको चट्ट लाएर चोकमा बसेर ग्वाम ग्वाम खाएर जिङ्ग्रिङ्ग मोटाएर काठमाडौँ आइएको थियो।
भक्कै खाना छ नि दाइ, चट्टसँगले दुध हुनुपर्छ स्पेसल भैँसीको होइन, एक गिलास स्टिलको भैँसीको दुध हुनुपर्छ।
हजुर हजुर
उहाँ झापातिरको गिलास चाहिँ कत्रो हुन्छ भने नि दाइ, गिलासमा हाल्यो भने 1.5 लिटर जान्छ दाइ गिलासै।
भन्नुहोस् न। निकै ठुलो, त्यसैले तपाईँहरू मोटाउनु भएको रहेछ हो।
हो दाइ, हो दाइ।
हजुर भन्नुहोस् न।
Please come in our district okay, to visit okay.
बुझिनँ मैले तपाईँको कुरै बुझिनँ।
हाम्रो डिस्ट्रिक्टमा चाहिँ भिजिट गर्नको लागि आउनुहोस्, welcome छ ल।
तपाईँहरूको डिस्ट्रिक्टमा त म कति खेप आइसकेँ, धेरै पटक आइसकेँ।
हजुरको घर चाहिँ कहाँ हो?
आउँछु।
It is your house
मेरो घर त यहीँ नजिकै काठमाडौँमै हो,
कुन प्लेस भन्नु न? काठमाडौँ हो?
नक्कीपोट, नक्कीपोट, नक्कीपोट ललितपुर।
काठमाडौँ, ललितपुर, भक्तपुर? Nakkipot Lalitpur, yes I know Nakkipot.
हजुर हजुर, ल ठिकै छ। सो इन्द्रजी, आज म तपाईँलाई कुन चाहिँ गीत सुनाउन सक्छु? हजुर,
मलाई अब कुन गीत भन्यो नि, हाम्रो सुगम पोखरेल दाईको कुन गीत पो भने मैले झलक लेखेर राखेको क्या कपीमा।
सुगम पोखरेलको मुभीको गीत, राइट?
सम्झनी र बिर्सनी पनि होइन, तिम्रो मेरो पनि होइन, यस्तो पाराले चल्दैन यहाँ भन्ने छ नि सुगम पोखरेल दाईको।
म भनिदिएँ हो, लखर लखर हो गीतको बोलको नाम, लखर लखर हो।
झलक लेख्नु पऱ्यो, सबै दिमागले टिप्दैन नि त हो त।
बुढो हुनुभयो जस्तो छ हो।
होइन हौ, छैन क्या, सबै कुरा माइन्डले क्याच गर्न सक्दैन नि त दा।
ठिकै छ इन्द्रजी, गीतको बोल रहेको छ लखर लखर, तपाईँ पनि लखर लखर डुल्दै र पाँचजनालाई सम्झिनुहोस्।
पाँचजनालाई सम्झिनु पर्छ नि त है।
हजुर,
विशेष गरेर मेरो सानो एकदम भुल्टुङ छोरो छ होइन, ऊ चाहिँ मोरङको झुनाबारीमा छ, अब भोलि पर्सितिर आउँदैछ काठमाडौँतिर है।
अह
सानो भुल्टुङ छोरो शुभम खत्रीलाई होइन, अनि त्यसै गरेर मिसेस सरू थापा है, अनि एकजना मेरो बुवा पनि हुनुहुन्छ रुद्रबहादुर थापा होइन, अनि मेरो बुवा चाहिँ भर्जिनिया वासिङटन डिसी अमेरिकामा हुनुहुन्छ भक्तबहादुर खत्री होइन, अनि मामु पनि हुनुहुन्छ उतै शिवमाया खत्री, अनि एट लास्ट अनि तपाईँले, अनि हाम्रो को छ टेक्निसियनमा रवि दाई कि को छ?
अह ओके, हजुर हजुर, दिपक दाई हुनुहुन्छ।
ल दिपक दाईले पनि विशेष गरेर सुनाउन चाहन्छु। अनि अर्कोचोटि नबिर्सिनु ल।
अब चाहिँ मैले चिने तपाईँलाई, अब म बिर्सिँदा नि बिर्सिँदैन।
My name is Mister Indra Khatri, my house is in Jhapa okay, Jhapa Jambadi okay.
Jhapa. Alright, thank you very much for giving a call.
Okay, welcome, bye.
Bye bye, tada. उहाँ हुनुहुन्थ्यो इन्द्र खत्रीजी calling us all the way from Jhapa. उहाँको आमा बुवा सबै Washington DC, USA, United State of अमेरिकामा हुनुहुँदो रहेछ। नो वरिज, जहाँ भए पनि हाम्रो मन नेपाली हो। त्यसैले म सधैँ भन्ने गर्छु कि अन्ध्यारोलाई तोड्ने हाम्रो शक्ति छ, कालो रातमा दियो बाल्ने हाम्रो बुलन छ, पछि हट्ने होइन जाति, हातमा हात राखी कदम मिलाई अघि बढ्नेछौँ, किनकि हामी सबै नेपाली। त्यसैले हामी नेपाली भइकन एउटा शान्तिको दूत नेपाली भनेर चिनिन्छ, वीर गोर्खाली भनेर चिनिन्छ। झैँ झगडाहरू इत्यादि कुराहरू, मनमुटावका कुराहरू नगरौँ, मनमा सबैलाई एउटा रिस्पेक्ट र माया राखिकन अघि बढ्दै जाउँ र देश निर्माणका लागि हामी युवाहरू पनि अघि बढौँ। Not just only a leader, एउटा नेताजीहरू मात्र नभएर हामी हुन्छ नि आम पब्लिक पनि उठेर केही गर्यो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ है। कहिलेकाहीँ यस्तो हिन्दी मुभीहरू हेर्छु, स्पेसली नायक भन्ने मुभी जुन चाहिँ अनिल कपुरले खेल्नु भएको छ, त्यो मुभी हेर्ने बित्तिकैमा एउटा हुन्छ नि हरेक मान्छेलाई एकुन्टा जोस जागर आउँछ। त्यस्तो जोस जागर मुभीमा मात्र सीमित नभइकन हामीहरूले आफ्नो जीवनमा कायम गरिकन चाहिँ देश निर्माणका लागि हामीहरूले सानो सानो कुराहरूबाट थालनी गरौँ, आफ्नो टोलहरू सफा गरौँ, जथाभावी नथुकौँ, जथाभावी हामी दिसा पिसाबहरू नगरौँ। एक प्रकारको बसमा चढ्दै हुनुहुन्छ, भ्यानमा चढ्दै हुनुहुन्छ, माइक्रोमा चढ्दै हुनुहुन्छ भने बसको वरिपरि हेर्नुहोस्, त्यहाँनिर लेखिएको हुन्छ अपाङ्ग सिट, महिला सिट, वृद्ध वृद्ध सिट भन्ने इत्यादि कुराहरू हुन्छ। यस्तो सानसानो माइनर कुराहरूलाई हामीहरूले चाहिँ फलो गर्दै जाउँ होइन, अवश्य पनि हाम्रो केही न केही चाहिँ हात हुन्छ। अनि फुटपाथमा, स्पेसली फुटपाथमा हामी हिँडिरहेको छौँ भने चाहिँ कृपया फुटपाथमा साइकल, बाइक उता जाम भयो भनेर यताबाट नहिँड्यौँ र आफ्नो लाइनबाट हुन्छ नि। आजकल त रोडमा दुईवटा तिनवटा मजाले त्यो आफ्नो वेमा हिँडौँ, अर्काको लाइन नमिचाउँ। यस्तो सानसानो कुराहरूले हामी अघि बढ्दै जाउँ। यही भन्दै कार्यक्रम के छ नेपालमा म राख्दैछु तपाईँहरूको लागि एउटा मिठो गीत। रिक्वेस्ट गर्नुभएको थियो Indra Chhetri all the way from Jhapa, and this is Lakhar Lakhar आवाज यहाँले पाउन सक्नुहुनेछ Sugam Pokharel featuring Girish Khatiwada, and he is also the member of Radio Kantipur as well. Lyrics Sugam पोखरेलकै रहेको छ, सङ्गीत पनि सुगम पोखरेलकै, and from the movie Jindagi रक्सबाट। So have fun with this song. Well, that's right. This is Radio Kantipur Radio Rastrako 2:44 गइसकेको छ। बोल्दैछु Robin is the man of the music and 5541905। यदि यहाँहरू पहिलो पटक कल गर्दै हुनुहुन्छ भने यो लाइनमा कल गर्न सक्नुहुनेछ र 55 41 9 छ, हाम्रो रेगुलर साथीहरूले कल गर्न सक्नुहुनेछ। अन that note आजको म I guess अन्तिम कलरलाई लिन जाँदैछु। एन्ड को हुनुहुन्छ? हेलो, 905को लाइनतर्फ जाऊँ है। हेलो हेलो, नमस्कार।
हेलो, नमस्कार।
अलिकति चिच्चाएर बोल्दा कसो होला हजुर?
नमस्कार,
नमस्कार, शुभ नाम पाउन हजुर यहाँको?
गरिमा बस्ने,
गरिमा बस्नेत, कहाँबाट हुनुहुन्छ?
म ललितपुरबाट।
ललितपुर कुन ठाउँमा बस्नुहुन्छ भन्दै थिएँ and she is gone. Anyways गरिमाजी, your bad कि my bad भनौँ है, तपाईँले अब कल गर्नुभयो तर you know what happen, phone DC. Anyways म फेरि पनि प्रयास गर्न चाहन्छु, 905मा एकचोटि फेरि प्रयास गरौँ। हेलो हेलो हेलो, कोही हुनुहुन्छ त्यहाँ? हेलो,
किन यति धेरै माया लाग्छ नि हो रेडियो राष्ट्रको। नमस्कार।
नमस्कार। अति नै माया गर्नुहुँदो रहेछ, यति धेरै माया गर्ने मानिसको नाम चाहिँ के पर्यो?
हो नि हो, माया गर्छु म त, कहिलेकाहीँ फोन लाग्छ, खुसी लाग्छ पो त।
शुभ नाम पाउनु हजुर यहाँको, your good name please.
मेरो शुभ नाम चाहिँ न्यू लाइफ देवी बहादुर बस्ने दमकबाट।
New life Devi
हजुर।
Bahadur, नयाँ जीवन लेख्नु भएको छ आफ्नो अगाडिको टाइटल, किन होला यस्तो?
ए मलाई चाहिँ एकदमै नयाँ जीवन साह्रै मनपर्छ है, किनभने पुरानो जीवनमा धेरै दुःख कष्टहरू पनि हुनसक्छ होइन, त्यही भएर नयाँ जीवनमा चाहिँ एकदम खुसी छाओस् भनेर म एकदम कामना गरेर चाहिँ न्यू लाइफ राखेको कि।
अह हजुर, एकदम सही। तर हरेक बिहान चाहिँ हामीलाई नयाँ भएर र एक प्रकारको भगवान् भनौँ अथवा यीशु भनौँ अथवा अल्लाह भनौँ, उहाँहरू सबैजनाले आफ्नो धर्म जो जति हुनुहुन्छ सबैजनाले आफ्नो जीवनमा चाहिँ सबैजनाले मान्नुहुने भगवान्, माननीय भगवान् भनौँ न होइन, उहाँहरूले चाहिँ हाम्रो जीवनमा एउटा वरदान दिनुभएको छ र त्यो हो अर्को दिन, यानि कि आज भयो भोलि अझ सुन्दर राम्रो होस् भनेर दिनुहुन्छ अरे। तपाईँको सब टाइटल, यहाँको नामको अगाडिको टाइटल एकदम मन पर्यो देवीजी। अनि के गर्नुहुन्छ सुनाउनुहोस् न यहाँ।
म चाहिँ यता दमकतिर ड्युटी गर्छु, काम गर्छु होइन।
हजुर, के काम गर्नुहुन्छ यहाँ?
अनि त्योभन्दा मेरो अर्को पार्ट टाइम भनेको चाहिँ सिङ्गिङ पनि हो, दुई चार पाँचवटा गीत पनि यसो स्थानीय लेभलमा रेकर्ड पनि गराएको छु है।
वा, अनि हामीलाई नि सेन्ड गर्नुहोस् न, हामी पनि तपाईँको गीत बजाउन सक्छौँ।
त्यहाँ सायद छ पनि होला, चिसो चिसो हावाहरूमा कान्तिपुरबाट पनि बजेको छ एकचोटि, न्यु रिलिजमा मैले आएर दिएको थिएँ होइन।
हजुर हजुर, म लेख्छु ल, म तपाईँको गीतको नाम लेख्छु है, चिसो चिसो हावा।
चिसो चिसो हावाहरूमा भन्ने गीत चाहिँ एकदमै राम्रो गीत छ। हजुर, चिसो चिसो हावाहरूमा छ है।
हजुर, तपाईँले चाहिँ आफ्नो ओरिजिनल नाम चाहिँ यहाँनिर न्यू लाइफै दिनुभएको छ कि देवी दिनुभएको छ लाइब्रेरीमा?
अनि देवी बहादुर बस्नेत गायक ए देवी बहादुर बस्नेत।
ओके, देवी बहादुर बस्नेत। म तपाईँको गीत डेफिनेटली एकचोटि मजाले सुन्छु अनि बजाउँछु है त।
हुन्छ, यसम चिसो चिसो हावाहरूमा भन्ने खालको छ होइन।
हजुर, ठिकै छ नि त। देवीजी गीत गाउँदै हुनुहुँदो रहेछ, चाँडै नै तपाईँलाई चाहिँ अब एउटा नेसनल आइडलको रूपमा, एउटा नेसनल आर्टिस्टको रूपमा देख्न पाऊँ, शुभकामना दिन चाहन्छु यहाँलाई। अनि गीत गाउनु हुँदो रहेछ, बिजनेस गर्नुहुन्छ भन्नुभयो, काम चाहिँ कस्तो खालको गर्नुहुन्छ यहाँ?
हजुर हुन्छ। म पनि मिडिया लाइन भन्नुपर्छ, हल्का पत्रिका सम्बन्धी हो हाम्रो स्थानीय।
ए, तपाईँ भनेपछि यो जर्नलिस्ट।
हजुर, नेसनल पत्रिकामा नि, स्थानीय पत्रिका है।
हजुर, लेख्नुहुन्छ भनेपछि मेरो बारेमा पनि लेखिदिनुहोस् ल।
हजुर हुन्छ, तपाईँको भोइस दामी छ अनि प्रोग्राममा एकदमै होइन।
Thank you very much. तपाईँले यति भनिदिनु, म दङ्ग भएर अब यहाँ फेन्ट भयो भने कार्यक्रम कसले एन्ड गर्ने है। सो न्यू लाइफ जी, आज म तपाईँलाई चाहिँ कुन चाहिँ गीत सुनाउन सक्छु?
प्रमोद खरेलको झुमा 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 झुम्कावाले भन्ने गीत छ,
त्यो गीत बजिसक्यो नि त। तपाईँले राम्रोसँग कार्यक्रम सुन्नु भएन जस्तो छ है आज।
लभ you जिन्दगी छ।
लभ you जिन्दगी, लभ you जिन्दगी भन्ने होइन, हिन्दी मुभीबाट।
हजुर, म त सुन्छु नि ध्यान दिएर, क्लिप्स त दिमागमा राख्छु नि एकदम राम्रो गीतको त।
ल, यो गीत चाहिँ छ ओइ झुमा चाहिँ गइसकेको छ। यो लभ you जिन्दगी, जिन्दगी सम्बन्धी तपाईँको नाम पनि र काम पनि र गीत पनि त्यस्तै ठ्याक्कै रोज्नु भएको छ। डियर जिन्दगी मुभीबाट लभ you जिन्दगी क्लब मिक्स टाइपको नभइकन तपाईँलाई चाहिँ म एउटा नर्मल मजाको गीत लभ you जिन्दगी बजाइदिन्छु। पाँचजना यहाँको जिन्दगीमा भएको मानिसहरूलाई सम्झिनुहोस्।
हजुर हुन्छ, अब विशेष गरेर तपाईँसँग फर्स्ट टाइम कुरा गर्न पाइयो, एकदमै धेरै धेरै खुसी लागेको छ है।
I'm happy to.
हजुर, अनि तपाईँलाई साह्रै मनपर्छ होला मलाई भन्दा धेरै यो गीत होइन।
राम्रो लाग्छ मलाई।
गाएर पनि सुनाइदिनु भयो, धन्यवाद है।
ओके.
अनि यहाँको लागि स्पेसली चाहन्छु, अनि हाम्रो प्रविधिमा हुने दाईको लागि हाम्रो वर्ल्ड कान्तिपुर युनिटलाई नै एकदमै म सम्झिन चाहन्छु र डेडिकेट गर्न चाहन्छु है। अनि पाँचजना साथीहरू भन्नुपर्दा मेरो यो मैले चिसो चिसो हावाहरूमा भन्ने गीत गाएको थिएँ, यो गीतको मेरो सहयोगी साथी हुनुहुन्छ काठमाडौँतिरै हाम्रो लक्ष्मी श्रेष्ठ हुनुहुन्छ, उहाँ पनि कता हुनुहुन्छ, उहाँलाई सुन्नुहुँदैछ भने एकदम डेडिकेट गर्न चाहन्छु।
Okay.
अनि हाम्रो चाहना राई हुनुहुन्छ, अनि त्योबाट हुनुहुन्छ मेरी सुब्बा हुनुहुन्छ, झापातिरको साथी जलसरी राजवंशी हुनुहुन्छ, अनि हाम्रो गरिमा राई हुनुहुन्छ, लगायत मेरो अब परिचित अपरिचित देशभित्र देश बाहिर सम्पूर्ण हाम्रो साथीहरूको लागि है त। बाई।
Alright, bye. उहाँ हुनुहुन्थ्यो न्यू लाइफ देवी बहादुर बस्नेतजी। उहाँ चाहिँ एउटा सिङ्गर पनि हुनुहुँदो रहेछ। उहाँको गीत डेफिनेटली म चाँडै नै यहाँलाई सुनाउँछु अर्को हप्ताको कार्यक्रममा। एन्ड this is के छ नेपाल। र पक्कै पनि उहाँको जीवन सम्बन्धी उहाँले जीवनलाई चाहिँ एकदम नयाँ रूपमा बाँच्नुपर्छ भनेर जुन आफ्नो नामको अगाडि न्यू लाइफ लेख्नु भएको छ। साँच्चीकै श्रोता, हाम्रो जीवनमा एकदम असल कामहरू गरौँ, सबैजनालाई माया गरौँ, एक प्रकारको आत्मीयता क्रिएट गरौँ, एउटा मिठो सम्बन्ध कायम गरिकन अघि बढ्यो भने हाम्रो जीवन साँच्चीकै सुन्दर हुन्छ। सुख दुःख डेफिनेटली हाम्रो जीवनमा आउँछ है। हामी मानिस हौँ, हामीहरू म सधैँ एकदम खुसी मात्र रहन्छु भन्ने पनि हुँदैन, कहिलेकाहीँ दुःख पनि आउँछ। तर दुःखमा पनि एक प्रकारको त्यो समस्यामा पनि एउटा सल्युसन खोजेर अघि बढ्छु, यो जिन्दगीलाई म अझ राम्रो बनाउँछु, म मेरो साथीहरूलाई सधैँ ह्याप्पी राख्छु। सबैभन्दा मेन कुरा भनेको आफ्नो आमा बुवालाई राम्रो आदर गर्नुहोस्, माया गर्नुहोस्, किनकि तपाईँले अरू ठाउँमा धोका पाएर यताउता जे जस्तो भए पनि तपाईँको आमा बुवाले तपाईँलाई सधैँ एक्सेप्ट गर्नुहुन्छ। दिमागमा यो कुरा राख्दै यतिखेर पनि म राख्दैछु from the movie Dear Zindagi and the song entitled love you Zindagi. म पनि मेरो जीवनलाई एकदम माया गर्छु, तपाईँहरू पनि गर्नुहोस्। तपाईँहरूलाई पनि म एकदम माया गर्छु, किनकि तपाईँहरूले रेडियो कान्तिपुरलाई एकदमै माया गर्नुभएको छ। So have fun with the song. Well, love you Zindagi, एकदमै मलाई यो गीत राम्रो लाग्छ। आशा गर्छु यहाँलाई नि मन पर्यो होला। अब पनि कार्यक्रमबाट मैले पनि बिदा लिने बेला भइसकेको छ। सुनेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई फोन गरिदिनु हुने सम्पूर्ण मेरो आदरणीय साथी, I love you so much. सुनेर साथ दिनुभएको छ, तपाईँलाई पनि एकदमै माया गर्छु। I love you too. And मलाई टेक्निकली सपोर्ट गरिदिनु हुने गङ्गा ब्रो र दिपक ब्रोलाई पनि धन्यवाद दिन चाहन्छु। म यहाँलाई भेट्न भोलि कार्यक्रम सङ्गीत म्याट्रीमा 3 बजेको कान्तिपुर डायरी पश्चात अवश्य पनि आउने नै छु। रेडियो कान्तिपुरलाई माया गर्नुहोस्। अन्तिममा चाहिँ एउटा गीत म सुनाउँदैछु। गीतको बोल रहेको छ मुस्कान, एक्सिस ब्यान्डबाट रहेको छ। तपाईँहरूको मुहारमा सधैँ एक प्रकारको चमक यानि कि मुस्कान रहोस्, शुभकामना दिँदै I need to go. Have a great and wonderful time. Bye bye.